दर्शकवृन्द नमस्कार। अन्तत धरहरा निर्माण सम्पन्न भएको छ, टावर बनिसकेको छ। हामी यति बेला उद्घाटनको सङ्घारमा नजिकमा रहेका छौँ। धरहरा निर्माणको जुन जिम्मा पाएको रमन कन्स्ट्रक्सनका अध्यक्ष हुनुहुन्छ बलराम महतो, आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उद्घाटनको तयारीको विषय लगायत समग्र प्रोजेक्टकै विषयमा हामी गफ गर्दैछौँ। बलराम सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
हजुर, कतिको उत्साहित हुनुहुन्छ?
म आजबारे एकदम उत्साहित छु।
हजुर,
मजाको निन्द्रा सुत्यो आज राति, हिजो राति।
ए हजुर,
हिजोबाट हामीले जुन काम च्यालेन्जिङ थियो, हिजोबाट धेरै सहज वातावरणमा हामी उम्क्यो च्यालेन्जिङबाट।
ओहो,
र हिजो राति अब अस्तिसम्म त सुतेकै थिएन, राति रातिमा अब अलिकति ड्युटी पनि धेरै भयो, अब च्यालेन्जिङै थियो।
हजुर,
जे होस् सफल भयो धरहरा एउटा खडा गर्न र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उद्घाटन कार्यक्रमलाई सफल गर्न एउटा हामी अहिले अब योग्य भयौँ भनौँ न। अब त्यसलाई
एकदमै। वास्तवमा हिजोसम्म धेरै कामदारहरू चाहिँ झुन्डिरहनु भएको थियो भनौँ अथवा होइन, एउटा सेफ्टी त छँदैछ, यद्यपि कामको सिलसिलामा माथिदेखि तलसम्म व्यस्त हुनुहुन्थ्यो है, रातभर तपाईँहरू पनि खटिरहनु भएको थियो, हामीले देखिरहेका थियौँ। त्यो हिसाबमा निन्द्रा हराम थियो त्यसो भए पहिले तपाईँहरू।
अब निन्द्रा अब काममा घरमा बिहा हुँदाखेरि पनि निन्द्रा हराम हुन्छ है, त्यस्तै एउटा यो पनि एउटा अब उत्सव हो।
हो, उत्सवै थियो।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भनेपछि उत्सवै यसलाई मानिन्छौँ होइन।
हजुर
त्यही अनुरूप अब धरहरा जस्तो एउटा चाहिँ राष्ट्रिय गौरवको योजना धरहरा, ऐतिहासिक धरहरा अब एउटा बनाउन पायौँ, ठहर्याउन पायौँ, सम्पन्न गर्न पायौँ र त्यसको अवसरमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन कार्यक्रमलाई सफल नहुन्जेल त म चैनसँग बसेको थिएन।
हजुर हजुर
काम गर्नेदेखि लिएर सुरुमा पनि मैले काम एग्रिमेन्ट गर्दा शिलान्यास हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बारे भएको हो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू बारे भयो हो।
हजुर हजुर हजुर,
र भोलि अब 11 गते 11 बजे उहाँकै हातबाट उद्घाटन समारोह भइरहेको छ। त्यस कारणले म यो विषयमा एउटा मेरो लागि गौरवको विषय हो।
हो। र वास्तवमा धरहरा निर्माण हुनुको पछाडि पनि केपी सरकार, जो केपी शर्मा ओली नेतृत्वको सरकारलाई पूर्ण जस जान्छ तपाईँ भन्नुहुन्छ त्यो?
अब जसभन्दा पनि अब उहाँहरूकै then हो, अब नेपाल सरकारकै then हो। नेपाल सरकारको अब सामान्य प्रधानमन्त्रीज्यू भनेको एउटा हाम्रो अभिभावक हो। अभिभावकको इच्छा अनुसार यो धरहरा बनेको हो। उहाँकै एउटा जुन सङ्कल्प थियो कि धरहरा आफ्नो धरहरा आफै बनाउँछु भन्ने जुन सङ्कल्प थियो, त्यही सङ्कल्प अनुरूप उहाँले ल्याएको धरहरा हो। र उहाँकै हातबाट यो सम्पन्न गरेर उहाँकै हातबाट मैले क्रेडिट पाउन पाएँ भने कति राम्रो हुन्छ भन्ने मैले सधैँ मनमा चाहिँ एउटा कल्पना लिँदै अगाडि बढ्दै दिन रात गरेर यसलाई चाहिँ हामीले सफल हुन भोलि चाहिँ जाँदैछौँ।
हजुर, ए एकदमै। र वास्तवमा सर बाहिरबाट मानिसहरूले अहिले चाहिँ धेरै यात्रुहरूदेखि लिएर धेरै दर्शकहरूले पनि टाउको ठडाउने होइन, ओहो धरहरा बनेछ पहिलेकै जस्तो अथवा यस्तो उस्तो भन्ने खालको कुराहरू आइरहेका छन्, एकदम पोजिटिभ कुरा आइरहेको छ। तर कतिपयलाई कन्फ्युजन रहेछ क्या, बाहिरबाट गयो भने 9 तला अथवा 10 मात्रै पुग्छ भने जस्तो होइन, 22 तलै हुने।
होइन, यो धरहरा के हो भने अब सबै पुरातत्व विभागदेखि लिएर सबैको एउटा चाहना के थियो भने जुन एउटा ऐतिहासिक पहिले धरहरा थियो, जुन कि दुई पटक अब भूकम्पले गर्दा क्षतिग्रस्त भयो, स्वरूप चाहिँ त्यस्तै हुनुपर्छ, एउटा निशानी मेटाउन हुन्न भन्ने सर्वसाधारण जनताको देखि लिएर गभर्मेन्टको सबैको त्यही इच्छा भएको थियो।
हजुर,
इच्छा अनुसार नै अब बाहिरको स्वरूप हामी चेन्ज गर्न मिलेन, त्यही अनुसारको उहाँहरूले पनि अब डिजाइन ड्रोइङ गराएर यो काम हामीले त निर्माण काम गरेका हौँ उहाँकै डिजाइन ड्रोइङ अनुसार। र डिजाइन ड्रोइङ भनेको बाहिरको हेर्ने लुकिङ भीमसेन थापा पालाको जुन हो त्यो अनुसार नै एउटा चाहिँ लुकिङ हामीले निकाल्यौँ। त्यो प्रत्येक पहिले त एक एक तल्लामा थियो त्यो कार्लिस भन्ने, अहिले चाहिँ त्यही कार्लिस देखाउनलाई दुई दुई तल्लामा गरिदियो।
कार्लिस ए अँ
दुई दुई त कार्लिस, अब दुई दुई तल्लामा कार्लिस छ अहिले।
जनताले
पहिले एक एक तल्ला थियो, एक एक तल्ला हिसाब गर्दा 9 तल्ला हुन्छ, अहिले दुई दुई तल्ला गर्दाखेरि 18 तल्ला र तल आएर 4 तल्लामा एउटा कार्लिस छ भन्दाखेरि 22 तल्ला हामी पुर्यायौँ।
9 तला पुग्थ्यो, 22 तला।
त्यो हिसाबको बाहिरको स्वरूप हामी चेन्ज गरेनौँ, उस्तै उस्तै देखायौँ। भित्र चाहिँ सुविधाजनक, सुविधा सम्पन्न सबै जनताको लागि, नेपाली जनताको लागि यो सुविधाजनक दुई दुईवटा लिफ्ट भयो, भर्याङ पनि छ, अलि खेल्ने ठाउँ पनि छ, चारैतिर घुम्ने ठाउँ पनि छ र माथि गएर टावरमा 20 तल्लामा गएर एउटा आधुनिक हिसाबको एउटा ग्लास रेलिङ समेत अहिले सुविधा राखेर चाहिँ सबैले चाहिँ अवलोकन गर्ने एउटा सबै हाम्रो नेपाली दाजुभाइ लगायत हामी सबैले चाहिँ मौका पायौँ।
वास्तवमा जनताहरूले भनौँ, दर्शकवृन्दलाई पनि जानकारी गराउँ, हजुरले भने जस्तो सुरुमा त 4 तला माथि तलको भयो, समग्र माथि हेर्दा चाहिँ दुई तलामा जहाँ जहाँ कार्लिक्स बुट्टा देखिन्छ त्यो एउटादेखि अर्कोसम्मको बिचमा 2 तला छ भनेर सम्झिनु पर्यो, होइन?
एकदम दुई तल्ला हो, प्रत्येक कार्लिसको बिचमा दुई दुई तल्ला हो। तल सुरुवातमा हाम्रो 4 तल्ला हो, त अब 9वटा 9 दुना 18 तल्ला र 4 तल्ला तल गरेर 22 तल्लामा
हजुर हजुर
हाम्रो चाहिँ भ्यू डेक भनेको 22 तल्लामा हो।
हजुर। एउटा कुरो सर, अब लिफ्ट सुरु भइसकेपछि भनौँ भोलि उद्घाटन हुँदैछ, भोलि नै कोही मान्छे म भर्याङबाटै चढ्छु भन्यो भने पनि तयार भइसक्यो?
अब भर्याङबाट पनि चढ्नलाई तयार भन्दाखेरि अलिकति तल दुई तिनवटामा अब हाम्रो एउटा के छ भने सामान माथि लानलाई हाम्रो बाहिरको पनि होस्ट थियो र लिफ्टबाट निर्माण सामग्रीहरू ओसार्न पनि गाह्रो हुन्छ। अब सानोतिनो अलिकति रहलपहल कामहरू जुन छ त्यसलाई सामान ओसार्दा हामीलाई एउटा लिफ्ट चाहिँ हाम्रो होस्ट भनौँ न भित्रै राखेको थियो, भर्याङ एरियामा हामी सेट गरेछौँ, अर्को अब बाटो छैन।
ए अँ
अब त्यस कारणले केही समयलाई भर्याङ एरियाबाट चाहिँ हामीले होस्ट माथिसम्म लाने, सामान लाने, अहिले पनि जुन अहिले फिनिसिङको जुन समय छ हामी भित्रैबाट सामान ओसार पोसार गरिरहेछौँ, किनभने बाहिरको होस्ट हामी खोलिसक्यौँ, बाहिरको सबै हामी यो एक्स्ट्रा फोल्डिङहरू सबै निकालिसक्यौँ।
हजुर ए खोलिसक्नु।
अहिले इमर्जेन्सी हाम्रो सामान लानु पर्यो भने भित्रैबाट हो। भित्र हामी जुन भर्याङ एरिया छ भर्याङ एरियामै हामी चाहिँ त्यो होस्ट खडा गरेर माथि सामान लाने ल्याउने गरिरहेछौँ।
हजुर
अब त्यो पनि अब होस्ट अब यो केही समयमै यो सकिन्छ, हटाउँछौँ त्यसलाई। र त्यहाँ हाम्रो भर्याङ जुन छ भर्याङ हाम्रो सब तयारी छ, खालि चाहिँ त्यहाँ गएर इन्स्टल गर्नु छ।
हजुर ए
त्यस कारणले केही समय बहुत कम समयमा त्यो चाहिँ हामी भर्याङ पनि सम्पन्न गर्छौँ।
हजुर
र रह्यो कुरो अब सब साधारण हाम्रो नेपाली दाजुभाइको लागि अझै पनि केही समय कुर्नुपर्ने स्थिति आउँछ, किनभने हामी धरहरा मात्रै होइन, धरहराको सँगसँगै ट्रिपल बेसमेन्ट, मिन्ट म्युजियम सबै बनाउनु छ र त्यसपछि हस्तान्तरणको प्रक्रिया हुन्छ।
हजुर हजुर
हाम्रो म्याद पुस 10 गतेसम्म छ।
हजुर
त्यसपछि हस्तान्तरण गरेपछि, कम्प्लिट गरेर हस्तान्तरण गरेपछि अब यो एउटा सिस्टममा कसैलाई ह्यान्डओभर होला वा नगरपालिकालाई होला वा कता हुन्छ त्यो उहाँहरूको कुरा हो। त्यो ह्यान्डओभर गएपछि बल्ल यसलाई चाहिँ सर्वसाधारण हाम्रो नेपाली दाजुभाइको लागि ओपेनली खुलेर त्यो अब सिस्टममा जाला।
ए हजुर। समग्र कतिपय के हुँदो रहेछ भने आम सर्वसाधारण हामी आफैलाई पनि चासो हुन्छ होइन, अब हतारको कुरा हुन्छ। यद्यपि अब त्यो लिफ्ट के अरे भर्याङको टुप्पामा पुगेको चाहिँ धरहराको टुप्पामा पुगेको घुमेको कति लिने हो चार्ज होइन, यस्तो खालको क्वेसन पनि आइसक्यो क्या अहिले। तर त्यो
अब यो चिजहरू जुन चार्ज लिने कुराहरू, यो म त एउटा निर्माणकर्ता हो, म निर्माण गरेर ह्यान्डओभर गर्ने हो। अब त्यो त अब उहाँ प्राधिकरणको कुरो आयो, अरू नेपाल सरकारको कुरो आयो, कसलाई हस्तान्तरण गर्ने, यसलाई पछि कसले कोबाट सञ्चालन हुने त्यो उहाँहरूले सञ्चालन गराउनुहुन्छ र उहाँहरूले यो चाहिँ टिकट सिस्टम कति राख्ने, कुन तरिकाबाट राख्ने, सर्वसाधारणलाई सहज वातावरणमा कसरी माथि चढाउने, यी कुराहरू सबै पोलिसी चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट अब जुन निकायलाई ह्यान्डओभर हुन्छ उहाँहरूले सायद बनाउनुहुन्छ होला।
हजुर
त्यही अनुरूप अब कति चार्ज राख्नुहुन्छ त्यो अब मलाई त अहिले थाहा हुँदैन त्यो कुराहरू।
ल ठिक छ। र अर्को कुरो हजुरले अघि पनि भन्नुभयो, 4.5देखि झन्डै 5 रोपनी मात्रै थियो पहिले होइन, अहिले 42मा पुग्यो भनेपछि त यहाँभित्रका संरचना बनाउन पनि धेरै लाग्यो र मानिसले 3 अर्ब 48 करोड रुपियाँ लागेछ भन्दाखेरि समग्र तपाईँहरूको धरहरा टावरमा जति खर्च लाग्यो त्योभन्दा त्यस्तै बराबरकैमा अरू खर्च गर्नुपर्ने स्थिति छ कि के छ?
अब यस्तो हाम्रो पहिले सुरुवात त 4.5 रोपनीबारी भयो हो।
हजुर
हामी त्यति बेला धरहरा सुरुवात चाहिँ धरहराबाट भयो। धरहरामा पनि केही अंश अलिकति यो हुलाकले पनि डिस्टर्ब गरेको थियो, त्यसलाई पनि बिस्तारै बिस्तारै खाली हुँदै गयो र हामी धरहरा लगायत अब त्यहाँ हाम्रो हुलाकको खाली गराउनमा केही समय लाग्यो।
त्यसपछि यहाँ काठमाडौँ मल पनि खाली गर्न र त्यसलाई भत्काउनलाई केही समय लाग्यो। हुँदा हुँदा हाम्रो सम्पूर्ण चाहिँ खाली गराउनमा त्यहाँ यो ट्रिपल बेसमेन्टमा 1.5 वर्ष मोटामोटी लाग्यो। र उतातिर टक्सार मिन्ट म्युजियम जहाँ अहिले बनिरहेको छ त्यो टक्सार एरिया हो। टक्सारको अफिस सार्नलाई समय अझै बढी लाग्यो, त्यो झन्डै झन्डै 2 वर्षमा खाली भयो सम्पूर्ण।
हजुर,
र त्यसपछि हामी स्ट्रक्चर बिस्तारै चाहिँ दिनरात गरेर खडा गरेर अहिले दोस्रो तल्लामा छौँ। र मलाई अब विश्वास छ यो स्ट्रक्चरको काम ट्रिपल बेसमेन्ट र मिन्ट म्युजियम आसारमा हामी चाहिँ स्ट्रक्चरको काम कम्प्लिट गर्छौँ। त्यसपछि बाँकी रहन्छ हाम्रो 6 महिना म्याद पनि हुन्छ। र सबै हाम्रो वातावरणले सबैले चिजले साथ दियो भने अब कन्सल्ट्यान्ट र हाम्रो कन्ट्र्याक्टरको बिचमा पनि उहाँहरूबाट डिजाइन ड्रोइङ हामीलाई समयमा एभाइलेबल भयो भने र यो दैवी प्रकोप जुन छ अहिले आइरहेको च्यालेन्जिङ छ, कोरोना सोरोनाका कुराहरू आइरहेछ, यी चिजहरूबाट अलिकति समयले साथ दियो भने समयमै सक्याउने टार्गेट लिएछौँ।
हो
अब दैवी प्रकोप बाहेक भनौँ न, अब हामीले टार्गेट चाहिँ लिएछौँ।
बाहेक होइन, हो फेरि सुनसान कामदारहरू नि घर कुद्नुपर्ने स्थिति आयो भने त गाह्रो हो।
र त्यही अनुसार अब के भयो भने 4.5 रोपनीबाट 42 रोपनी हामी खाली गराएर 42 रोपनीको एरिया अब सम्पूर्ण स्ट्रक्चरहरूदेखि लिएर गार्डनहरूदेखि लिएर अब यो सबै एरिया गरेर 42 रोपनीमा हामी पुरा अब सजाएरै दिने पर्ने अवस्था छ र त्यही अनुसारको हाम्रो डिजाइन ड्रोइङ छ।
अब अन्तिममा भोलिको तयारीको विषयमा कुरा गरौँ होइन, अथवा यो दर्शकवृन्दले जहिले हेर्नुहुन्छ वैशाख 11 गते 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट होइन उद्घाटन हुँदैछ, तयारी के गर्दै हुनुहुन्छ यहाँ?
अब तयारी त अब हामी त मेन त पहिले धरहरा कम्प्लिट, उहाँको लागि अब 22 तल्लामा गएर उहाँलाई अब चढेर अवलोकन गर्ने र त्यही अनुसार भ्यू डेकबाट सबै जनतालाई एउटा चाहिँ शुभकामना दिने।
हजुर,
अब त्यसको लागि हामीले हिजोसम्म च्यालेन्जिङ थियो, तर हिजो चाहिँ हामी सफल भयौँ, त्यो च्यालेन्जिङबाट मुक्त भयौँ। र अब उहाँको यो कार्यक्रम भोलिको कार्यक्रमको लागि अब सबै यहाँ अब आवश्यक व्यवस्थाहरू मिलाउने, मञ्चहरू मिलाउने, सरसफाइ गर्ने अब यी कामहरू आज भइरहेको छ है। अब त्यो भएपछि भोलि 11 गते अब उहाँबाट समुद्घाटन भएपछि मेरो एउटा यो सङ्कल्प जुन लिएर धरहरा बनाइराखेको थियो त्यो मेरो इच्छा पनि भोलि चाहिँ पुरा हुनेछ।
पुरा हुने एकदम हुन्छ। यो वास्तवमा एउटा तपाईँहरूलाई पनि एउटा शुभकामना, बधाईका कुराहरू आइरहेका छन् अहिले होइन, बधाईका कुराहरू आइरहेका छन्। वास्तवमा सबै नेपालीको पनि एउटा बधाईको पात्र पनि हुनुहुन्छ र सँगसँगै हामीलाई पनि बधाई हो एउटा होइन, किनभने एउटा ऐतिहासिक धरहरा निर्माण भएको छ, सरकारलाई पनि बधाई हो। समय संवाद दिनुभयो र वास्तवमा यो एउटा महत्त्वपूर्ण कार्य सम्पन्न पनि भएको छ, अरू बाँकी संरचना त बन्दै जाला। समय संवादको लागि धन्यवाद छ सर यहाँलाई।
अब हाम्रो अब सब साधारणले जनताहरूदेखि लिएर हाम्रो नेपाली दाजुभाइहरूले यो चाहिँ धरहरा बनाएकोमा अब जुन अब बधाई दिइराख्नु भएछ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद छ। भित्र आत्मादेखि नै मेरो बहुत धेरै धेरै नै धन्यवाद छ। र उहाँहरूले अब चाँडै से चाँडै अब यो धरहरामा चढेर अवलोकन गरेर अब इच्छा पुरा गर्नुहुन्छ भन्ने विश्वास लिएरै म त्यही अनुरूप एउटा धरहरा मैले बनाएँ भन्ने अब मैले कल्पना पनि गरेको थिएन लाइफमा यस्तो किसिमको मैले काम गर्न पाउला, तर एउटा पशुपतिनाथको कृपाले मैले भनौँ र एउटा अब मेरो भाग्यमा थियो लेखेको धरहरा बनाउने, त्यो चाहिँ एउटा अहिलेसम्मको मेरो लाइफमा यो एउटा गौरवको योजना मैले लिएर समयमै सम्पन्न गरेर जुन आज भोलिको कार्यक्रम हुँदैछ त्यस कारणले म बहुत खुसी छु।
हस्, धन्यवाद।
Thank you.